हामी the blood of Jesus यानि कि यीशु प्रभुको रगतको अर्को कुरालाई आज हेर्न लागेका छौँ। अहिलेसम्म हामीले हेरेको कुरा यीशु प्रभुको रगत is a covenant. हामी त्यसको बारेमा अझै सायद केही दिनमा अझै हेर्छौँ। अनि जीवन, the blood is equal to life. And then atonement, एटोनमेन्टलाई नेपालीमा हामी के भन्छौँ? प्रायश्चित। एट वान मेन्ट, एकचोटि मात्रै होइन। त्यस पछाडि अटोनमेन्टभन्दा अझै शक्तिशाली के हुन्छ भने हामीले रगतद्वारा ख्रिस्ट येशूमा आएर पुरानो नियममा एकचोटि मात्रै पाप कटनी हुन्थ्यो एनिमललाई सेक्रिफाइस गर्दा। बेसिकली पाँचवटा एनिमल्सको कुरा आउँछ। के के? काफ है, गाई, एन्ड then lamb, अरू ल्याम्ब, गोट, ल्याम्ब एउटैमा आउँछ। अरू के पो थियो? होइन, उयो पक्षीहरूमा हाँस, एन्ड then परेवा र अर्को एउटा के हो? I think मैले यदि बिर्सिनँ भने पाँचवटा। Just this is just an information. I think यदि मैले बिर्सिनँ भने there were five things, five animals जसले हाम्रो लागि मानव जातिको पापको लागि अटोन गर्ने काम गर्थ्यो, प्रायश्चित गर्ने काम गर्थ्यो। त्यो चाहिँ हामी यसमा पनि भेट्छौँ। के अरे, हामीले के के कभनेन्ट हेऱ्यौँ? कसलाई याद छ? एब्रामिक, त्यस पछाडि हजुर जाने कुरा बोल्नुहोस् न, मोजाइक, एन्ड then हजुर Davidic, exactly, and then हजुर यसमा अझै एउटा थप्न मिल्छ बिब्लिकली, त्यो के कभनेन्ट होला लिडर्सहरू? प्लिज बी विथ मी ल, मैले एउटा नोटलाई हेर्दैछु। एउटा अझै पुरानो नियममा एउटा अर्को कभनेन्ट पनि मैले पाएँ अब्राम भन्दा पनि अगाडि। के कभनेन्ट? कसरी? What is the covenant in, we can call it Noahic covenant also. Exactly, नुहाको करार पनि छ, नुहको करार पनि छ। के छ? नुहसँग परमेश्वरको करार के छ? अब म पृथ्वीलाई यो जस्तो पानीले नष्ट गर्दिन भनेर परमेश्वरले गर्नु भएको छ, करार गर्नु भएको छ। अनि त्यो पनि के द्वारा नै इस्टाब्लिस हुन्छ फेरि? नोहले त्यहाँ पनि के गरेको छ? ब्लड है, बलिदान गरेको छ। ओके, हामी यसलाई यति नै राख्दै गरौँ। Okay, come to a point. हामी फाइभ एनिमल्सलाई खोज्नेछौँ ल। सबै कुरा हामीले एकैचोटि जानेका हुँदैनौँ। It's okay, we don't mind. So त्यसपछि हामीले हेऱ्यौँ रगतले क्षमा दिन्छ। पुरानो नियममा फर्गिभनेस हुन्थ्यो, सरी एटोनमेन्ट हुन्थ्यो, नयाँ नियममा फर्गिभनेस छ। अनि हामीले हेऱ्यौँ रिकन्सिलिएसन, त्यस पछाडि मेलमिलाप, रगतले ईश्वरसँग हामीलाई मेलमिलाप गराउँछ, हामीलाई राजदूत बनाउँछ। हिजो हामीले के हेरेको थियौँ? त्योभन्दा अगाडि रिडेम्सन हेऱ्यौँ, उद्धारको कुरा। त्योभन्दा अगाडि हामीले अस्ति बिचमा जस्टिफिकेसन हेरेका थियौँ। जस्ट के थियो? Just if I never sinned, पापै नगरेको जस्तो बनाइदिनुहुन्छ मलाई। आमेन। हिजो के हेऱ्यौँ हामीले? कुन वर्डलाई हेऱ्यौँ? प्रभुको रगतले गर्ने कुरा स्याङ्टिफिकेसन, नेपालीमा पवित्रकरण। पवित्र हुनु भनेको अलग हुनु, काटिनु, काटिँदै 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 जीवनका थुप्रो कुराहरू काट्ने। बेलुका हामीले साह्रो गजबको कुरा हेऱ्यौँ। तपाईँ बेलुका आशिष पाउनुभयो? मैले एकदमै धेरै पाएँ। I don't know तपाईँलाई के हो, I don't mind, that was for me. त्यो मेरो लागि थियो। कसको लागि थियो अरे? ए, तपाईँको लागि भन्ला नि फेरि। त्यो मेरो लागि थियो, किनकि मैले हिजो बेलुकी धेरै जिन्दगीको रङ चक्रहरूलाई ब्रेक गरेँ म आफैले पनि, किनकि पवित्र आत्माले मलाई हिजो इन्स्टन्टली त्यो नोटमा थियो, अलरेडी मैले नोट गरेको रहेछु वर्षौँ अगाडि, तर फ्रेस रेभलेसन इन्साइट्स प्रभुले हिजो मलाई दिनुभयो। That was wonderful cycle. हामी कहिलेकाहीँ त्यही पापकै कुरामा घुमिरहेको हुन्छौँ, गरिबीकै कुरामा घुमिरहेको हुन्छौँ, ह्याबिट्सकै कुरामा घुमिरहेको हुन्छौँ, है, नराम्रो कुरामा घुमिरहेको हुन्छौँ। तर तर प्रभुले हामीलाई घुम्न लाउनुहुन्छ र हामी आशिषको कुरामा घुमिरहन्छौँ। आमेन। चङ्गाइको कुरामा, प्रसन्नताको कुरामा, जीवनको कुरामा हामी घुमिरहन्छौँ। That was wonderful. आज पहिला हामी केही वचनहरू पढौँ, त्यस पछाडि आज टपिक राख्ने जिम्मा तपाईँलाई दिन्छु ल। के अब यो वचनहरू पढ्दै गर्दा हामी रोमी अहिले कतिमा छौँ? हिब्रू 11:6। कसैले पढ्नुहोस् त, प्रायः थाहा छ मलाई त। हिब्रू 11:6 त मुख ज्वानी थाहा छ।
बिना विश्वास उहाँलाई रिझाउन
बिना विश्वास उहाँलाई रिझ्याउन असम्भव छ।
असम्भव छ, किनभने जो परमप्रभु कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई इमान्दारीपूर्वक खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ।
ओके, बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। That's why हामीले एउटा स्टेटमेन्ट अस्ति अङ्ग्रेजीमा सिकेको थियौँ, एकजना प्रभुको दासले भन्नुभएको, फेथ, विश्वास भनेको faith, faith Chilim, what does faith do? मम्मीलाई याद छ? Faith, yes you right. Faith भन न, फेथ, विश्वासले के गर्छ? Faith honors God and God honors faith. विश्वासले परमेश्वरलाई आदर पुर्याउँछ, विश्वासले परमेश्वरको आदर गर्छ, अनि फेरि परमेश्वरले विश्वासलाई आदर गर्नुहुन्छ। It's a very very powerful statement. Shall we repeat in English? Faith honors God and God honors faith. It's very powerful. बाइबलमा हामी अब्राहमिक कुराहरू गर्दै गर्दा आज बिहानै in my regular prayer time प्रभु मसँग अब्राहमिक कुरामा धेरै कुरा बोल्नु भएको छ, जो तपाईँलाई अहिले सबै बताउन सायद मैले सक्दिनँ, किनकि मेरो अन्डरस्ट्यान्डिङ र तपाईँहरूको अन्डरस्ट्यान्डिङमा सायद केही फरक छ। म मेरो 46-47 इयर्सको प्रभुसँग हिँडाइको अन्डरस्ट्यान्डिङ र अलमोस्ट अब त 27 वर्ष भयो, 30 वर्षमा पुग्न आँट्यो मेरो लिडरसिपको करियरमा मेरो र प्रभुसँगको अन्डरस्ट्यान्डिङ सायद तपाईँको नमिल्न सक्छ। यसो भनेर मैले तपाईँलाई डिग्रेड गरेको, डिमोट गरेको होइन। I'm talking about my experience with Lord. अनि धेरैचोटि मान्छेले मेरोमा के छ भन्ने कुरा थाहा पाइराखेका हुँदैन। निस्किका त्यो पेजहरू नचलाइ बस ल। अनि प्रभुले मलाई दिनुभएको कुरा तपाईँलाई सबै त म सेयर गर्दिनँ। No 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 no, truck unload गरेको, सामान अनलोड, ढुङ्गा यहाँ माथि। सो के अरे भन्न सक्दिनँ, तर आज बिहानी प्रभु मसँग जे कुरा बोल्नु भएको छ सायद एउटा राइट टाइममा प्रभुले त्यो कुरा रिभिल गर्न दिनु गरौँला। तर हामी हिब्रू 11 मात्रै पनि हेऱ्यो भने अब्राहमलाई के भनिन्छ? फादर अफ फेथ पनि भनिन्छ, विश्वासको पिता भनिन्छ अब्राहमलाई। अनि बाइबलले क्लियरली के भनेको छ भने, I think मैले गल्ती गरिनँ भने जेनेसिस 15 मै हुनुपर्छ, यसरी भनेको छ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि त्यो उसको निम्ति के गर्ने हो? धार्मिकता गर्ने हो भनेको छ। Abraham believed in God and it was counted righteousness for him. अनि मैले सिम्पल बताएको छु, विश्वास भनेको के हो? तपाईँले जुन कुर्सीमा बस्नु भएको छ, हामी जुन घरमा यहाँ बसिरहेछौँ, यो घरको ढलाइप्रति, यो घरको यो चेयरप्रति, यो सोफामा तपाईँको के छ? सानो एउटा विश्वास छ, यसले मलाई थाम्छ भनेर। तपाईँ हवाईजहाजमा चढ्नेहरूलाई थाहा छ, विश्वास छ त्यो हवाईजहाजले मलाई ठिक ठाउँमा पुर्याउँछ, झार्दैन, पछार्दैन भनेर। जबकि जिन्दगीमा त्यो हवाईजहाज कुदाउनेको अनुहार अहिलेसम्म देखेको छुइनँ मैले, को छ को छ भित्र सुनेको छु। कोही बेला त दुईजना पाइलट सुत्छ अरे, मजाले सुतिरहेको हुन्छ अरे भित्र ख्वार ख्वार, अन्त अटो पाइलटले चलिरहेको हुन्छ अरे। अनि एउटाले भन्थ्यो अटो कुदाउनेले एरोप्लेन कसरी कुदाउँछ भन्थ्यो। अटो भनेको चाहिँ अब त्यो प्याटेटे अटो होइन, स्वचालित चलिरहेको हुन्छ। र हामीलाई फेथ छ, विश्वास छ, त्यसले मलाई मार्दैन।
अझै छोरीहरूको फेथ 15, 16, 18, 19, 20, 22 सम्म एकदम ठुलो हुन्छ। को प्रति? यो केटाले मलाई माया गर्छ, साह्रो ठुलो फेथ हुन्छ त्यति बेला त। त्यति बेला त बाउप्रति पनि फेथ हुँदैन, आमाप्रति पनि फेथ लाग्दैन। बाउको कुरा त बाउ त शैतान हुन्छ है, आमा त सके के अरे के हुन्छ, शैतान्नी के अरे, होइन हौ, शैतान्नी छ नि अर्को, बोक्सी होइन, होइन हौ, बाइबलमा हौ के रानी अरे, या जिजिबेलै हुन्छ ऊ त। आमा त त्यति बेला आमा हुँदैन, इजिबेलै हुन्छ, किनभने उसको विश्वास कोमा अडेको हुन्छ, उसको केटामा। केटा पनि कम छैन, अलिकति राम्री देख्ने बित्तिकै, अलिकति मुसुक्क हाँस्ने बित्तिकै यसले त मलाई जीवनभरि खुसी पार्छ, कति ठुलो विश्वास। तर जुन दिन त्यो घात हुन्छ नि, त्यसपछि गीतहरू बन्छ, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, होइन? अरे त्यस्ता गीतहरू संसारभरि छ भन्छ नि होइन। गाईको जन्मिने बित्तिकै आँखा खुल्छ अरे है, चराको कि चल्लाहरूको जन्मेको 2 घन्टामा मात्रै आँखा खोल्छ अरे, केटाको चाहिँ बिहा गरेपछि मात्रै आँखा खोल्छ अरे। कसो लाग्छ त्यो पछि कुरा? मलाई कहिलेकाहीँ ठिकै पनि लाग्छ यो कुरा। बिहा गरेपछि म त्यस के सम्झेको थिएँ यसलाई मैले, कति राम्री थिएँ, कति मिठो कुरा गर्थेँ मसँग, आज त हेर। यो उमेर नानीहरू होस गर्नु होला, तिमीलाई कसैले मन पराएकै भरमा, तिमीले कतिलाई मन पराएकै भरमा तिम्रो जिन्दगी उसँग बित्छ भन्ने छैन। प्लिज यो भन्दै गर्दा आज पनि कसैको लभ रिलेसनसिपमा चोट लाग्दैछ भने प्रभुले हतियार चलाएकै हो तिम्रो जीवनमा, होइन? मैले कसैको पर्टिकुलर नाम लिएको छैन। अविवाहित यहाँ रहेछ नि त होइन, केटी अर्कोसँग बोल्यो भनेर दिनभरि डेस्परेट हुने होइन। अब हाम्रो घरभित्रै अब उमेर हो, अब त्यो ठिकै पनि छ, अब उमेरमा त्यो ठिकै होला भन्छु। अब अहिले म केटी बोलेन भनेर डेस्परेट हुनु भएको छैन, त्यो मलाई सुहाएन होइन, तर यहाँभित्रै छन् है, आफ्नो अब केटी अर्कोसँग बोलिदियो अरे भने दिनभरि डेस्परेट भएर अनुहार रुन्चे बनाएर है, कस्तो कति ठुलो। I honour your faith क्या, I love that, you are a faithful person. I honour. जस्तो मैले हिजो भने नि, मलाई त्यो मान्छे मनपर्छ जसले केलाई धरी युटिलाइज गर्छ अरे, रक्सीलाई धरी युटिलाइज गर्छ क्या। खाएपछि है उसले कस्तो दामी युटिलाइज, के त ऊ झगडा पर्छ होइन, उसले 1 दिन्छ र 10 खाएर बस्छ, त्यो पनि रक्सीले गर्दा दुख्दैन उसलाई होइन। भोलि त्यहाँदेखि 3-4 दिनमा मात्रै हो त्यसको नतिजा देखिने। कि त रक्सी खाएपछि उसले के बोल्छ, भएको नभएको ठुटो इङ्ग्लिस बोल्छ, नत्र चाहिँ रक्सी खाएर ठुल्ठुलो प्रमिस गर्छ, म तँलाई घर बनाइदिन्छु, बुढीलाई म सुन, भोलिपल्ट त्यस्तो सुन, कता गयो कता गयो होइन। त्यो रक्सीलाई युटिलाइज गर्ने मान्छेलाई म जिन्दगीमा युटिलाइज गर्न सक्छु। It's a big source, is a big resource anyway होइन। कतिको रक्सीमा विश्वास हुन्छ, यो खाएपछि यसले मलाई ट्रिप दिन्छ, म खुसी हुन्छु। त्यही भएर भन्छ नि, छोरा जन्म्यो रक्सी, घरमा मान्छे मर्यो डेस्परेट भयो रक्सी, बर्थडे आयो रक्सी होइन, बिहा आयो रक्सी हो। त्यस कारणले गर्दा मैले तपाईँलाई के सिकाउँदैछु यति बेला भने, faith is a very simple thing, तर but it's very powerful thing. तर अब त्यही फेथ हामी रक्सीमा राख्न सक्छौँ, त्यही फेथ हामी डक्टरले हामीले नजानेको औषधिमा फेथ राख्न सक्छौँ, क्वाप्पै खान्छौँ नहेरिकन, फेथ छ हाम्रो, यसले मलाई निको गर्छ भनेर। तर त्यही फेथ हामी कहिलेकाहीँ सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरमा राख्न सक्दैनौँ। There we fail. अनि हामी परमेश्वरमा, अनि हिब्रू 11:6 के भन्यो भने, हामी ब्लडकै कुरा गरिरहेछौँ, बिना विश्वास, विदाउट फेथ परमेश्वरलाई खुसी पार्न, उहाँलाई रिझाउन, उहाँकोबाट केही कुरा पाउन it's impossible. बाइबलले एक ठाउँमा इम्पोसिबल भन्छ, त्यो चाहिँ केले भन्दाखेरि असम्भव चाहिँ कहिले छ अरे भन्दा यदि हामीले विश्वास गरेनौँ भने। द्याट्स अब ओके, त्यसो भए हामी अगाडि बढ्दै जाउँ। Let's see रोमी 3 अध्याय खोलौँ त। रोमी 3 अध्याय 3:24 कसैले पढ्नु होला।
उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
ओके, 28 पनि पढ्नुहोस् त आमा।
यसकारण व्यवस्थाको कर्महरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ।
ओके, रोमी 5:9 पनि पढिदिनुहोस् त। ओके, रोमी 5:9 पढिदिनुहोस्।
यसकारण झन बढ्ता गरी अब उहाँको रगतले धर्मी ठहरिएको हुनाले हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बाँच्नेछौँ।
ओके, रगतद्वारा धर्मी ठहरियो। अब 3:5, I'm sorry, 3:25 पनि।
जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित हुनलाई अगाडि सार्नुभयो।
यहाँ दुईटा कुरा आयो लिडर्सहरू, दुईटा कुराद्वारा, के द्वारा हामीलाई धर्मी बनाइएको दुईटा कुरा रहेछ। केले? एउटा अनुग्रह होइन, अनुग्रह पनि हो, रगत। ल ल तीनटा कुरा। सलोनले अनुग्रह भन्यो, you're absolutely right. बाइबललाई यसरी हामीले उत्खनन गर्न सक्छौँ। उत्खनन भनेको एक्सकाभेट गर्दैछौँ वर्ड्सहरूलाई। एउटा अनुग्रहद्वारा, अर्को रगतद्वारा, अर्को एक्ज्याक्टली। अब सुन है, रगत कसको, अनुग्रह कसको, विश्वास कसको? यसो विश्वास कसको? मेरो। सबै येशू ख्रीष्टको, मेरो केही पनि छैन। मैले अस्ति एउटा कुरा भने नि, तपाईँले कतिको त्यसलाई सिरियसली बुझ्नुभयो I don't know. एउटा सत्यता छ नि होइन, माछा कसले बनायो? पानीले। आज्ञा कसले दिनुभयो? वर्डको पावर त कसको थियो? पानीले के बनायो? त्यही भएर माछा के बिना बाँच्न सक्दैन। तपाईँलाई रक्सीले बनाएको हो, अन्त रक्सी बिना कति किन बाँच्न नसकेको? फेरि यहाँ सिगरेटबाट जन्मेको कोही छ? यस्तो तान्दाखेरि भुक मुखमा फुत्त जन हजुर, त्यसरी जन्मेको हामी होइन त। हामी परमेश्वरको आत्माद्वारा जन्मेको, त्यही भएर हामी परमेश्वरसँग जोडिनै रहनुपर्छ। रुखपातलाई, भेजिटेसनलाई कसले जन्मायो अरे? माटोले। त्यही भएर ऊ केमा जोडिरहनुपर्छ? एकछिन माटोबाट बाहिर निस्क्यो भने पराक मात्रै गरेको हुन्छ, साथी गयो। हामीलाई कसले बनाउनु भएको? माटोले हो। माटो प्रयोग गर्नुभयो, माटोमा रगत हाल्नुभयो उहाँले। I mean त्यो भरेर भोलिको सेसनमा चर्चा गर्छु। परमेश्वरले सुरुमा मान्छेको जीवनमा रगत हाल्नु भएको थिएन। के हाल्नु भएको थियो? के भरेर भोलि, भरे भन्दा पनि भोलि होला। सुरुमा हामी ब्लडमा बनिएको होइन, हामी बेसी ब्लडी भएपछि चाहिँ समस्या सुरु भएको। त्यही भएर अहिले every disease and every sickness केमा छ? ब्लडमा छ। तर ब्लडमा के भएको? ए ल, वासरुम आउनु पनि ब्लडै हो सबैलाई। That's a blood factor. Anyway, okay, हामीलाई परमेश्वरले बनाउनु भएको कारणले गर्दा हामी परमेश्वरसँग जोडिएनौँ भने हामी we start dying, हामी मर्न सुरु गर्छौँ। अनि अस्ति मैले एउटा कुरा त भने, कहाँनिर भने, परमेश्वरले आदमलाई, मानिसलाई परमेश्वरले टेबल कुर्सी दिनु भएन, दामी फर्निचर दिनु भएन, यस्तो खालको दराज पनि दिनु भएन, तर के दिनुभयो अरे? के दिनुभयो? रुख दिनुभयो। अनि त्यो रुखलाई काटेर यस्तो दामी डिजाइनको फर्निचर बनाउने बुद्धि दिनुभयो। अब रुख लडाएर सुत्नु त भएन नि त। हामी रुखमाथि सुत्छौँ? कहाँ सुत्छौँ? बेडमा सुत्छौँ। तर बेड केबाट आएको? काठबाट। काठ केबाट आएको? रुखबाट। डिजाइन त गर्नु पऱ्यो नि त हामीले। कि कोही छ रुखैमा सुत्ने हुनुहुन्छ कोही? हजुर, परमेश्वरले सुरुमै भात दिनुभएको हामीले बारीमा गएर भात टिप्दै ल्याउँछौँ हामी। हजुर छ, भात फल्ने बारी छ, रोटी फल्ने, के गर्नुपर्छ त्यसलाई पनि? प्रभुले के के दिनुभयो रोटीको लागि? रोटी केबाट बन्छ? बलुवाबाट? केबाट बन्छ? आटाबाट बन्छ अरे। आमा ठिकै हो। आटा केबाट बन्छ? सिधै गहुँ भन्नु भयो, कतै बिचमा किन आटा? विट होइन? टेल मी, अब गहुँबाट रोटी मात्रै बन्छ? के बन्छ गाउँबाट? संसारभरि गाउँबाट सबभन्दा बेसी के बन्छ? बियर बन्छ। बियर बन्छ। गाउँबाट बियर बन्छ। गाउँबाट अर्को के बन्छ? अर्जुन पाँच त बियर भन्दा त बुझ्यो क्या कुरा? गाउँबाट अरू के के बन्छ भन्दा लु? रक्सी बियर त गाउँ नै हो। चम्बा बन्छ, ओके। अरू गाउँबाट के बनिन्छ थाहा छ तपाईँलाई? अर्को मसरुम बनिन्छ। जति पनि हामी बजारमा खाने च्याउहरू छ नि, जो जङ्गली होइन, त्यसलाई प्राय प्राय परालभित्र गहुँ लगाएर गहुँबाट उम्रेको थियो। अ काइन्ड अफ आर्टिफिसियल होइन, तर अब त्यस्तो। एनिवे, मैले भन्न खोजेको कुरा के भने त्यो गहुँलाई रोटी बनाउने जिम्मा मेरो हो। त्यसलाई मैले रक्सी बनाएर खान्छु कि बियर बनाएर खान्छु कि त्यसलाई पिसेर, प्रभुले त भन्नुभयो रोटीले हो मेरो शरीर हो। प्रभुले पनि गाउँबाट नत्र भए बियर बनाऊ मर्चा हाल भन्नुहुन्थ्यो होला नि त, भन्नु भएन नि। मैले भन्न खोजेको कुरा के हो भने परमेश्वरले हामीलाई एउटा यस्तो अब्जेक्ट दिनुभएको छ। अब्जेक्ट भन्नुहोस् त, त्यसलाई वस्तु पनि भन्छ, तत्त्व पनि भन्छ, एक हिसाबले स्ट्रक्चर पनि भन्छ, संरचना, एउटा यस्तो पदार्थ दिनुभएको छ। त्यो पदार्थको नाम चाहिँ के हो? विश्वास हो। इनफ्याक्ट त्यो हामी भित्रै छ, तर त्यसलाई हामीले एक्टिभेट गर्न नसकेकोले। मेरो कुरा बुझ्दै हुनुहुन्छ? आज बिहान मैले पास्टर दानियल छेत्रीको एउटा मेसेज सुन्दै थिएँ, मजा लाग्यो। उहाँले के भन्नुभयो भने, उहाँले भन्दै हुनुहुन्थ्यो, म र मेरो श्रीमतीले हामी बिमार छौँ भन्ने कुरालाई कहिले मुखले कबुल गरेनौँ भन्नुभयो क्या। अस्ति मैले आँखा जचाइ राखेको थिएँ नेपालमा, डाक्टरले मलाई 3 चोटि सोध्यो, तपाईँलाई यस्तो छ यस्तो छ। मैले मुखबाट के भने, मलाई के पनि छैन, थियो भने पनि मैले छैन नै भने। That's my faith. आमेन। अनि उहाँले मिठो कुरा भन्दै हुनुहुन्थ्यो आज बिहानी। एकचोटि म डक्टरको रुममा छिरेको थिएँ अरे, डक्टरले भित्रै मारिदियो अरे मलाई, तेरोमा यस्तो छ, तँ जिन्दगीभरि जाति हुँदैनस्, यस्तो छस् यस्तो छस्, तँ लाइफ टाइम दबाई खानुपर्छ, थुप्रो थुप्रो कुरा। अनि तर उहाँले भन्नुभयो, मैले चाहिँ त्यो कुरालाई ग्रहण नगर्ने फैसला गरेँ। प्रभु म यसलाई ग्रहण गर्दिनँ, मेरो विश्वास तपाईँमा छ। मतलब रुखभित्र के छ अरे? अब देख्दाखेरि एउटा कालो रुख छ, ठाडो परेको छ जिन्दगीभरि, तर रुखभित्र के के रहेछ? एउटा रुखभित्र के के छ भन्नुहोस् त? दराज छ, बेड छ, टेबल छ, कुर्सी छ, अरू के छ रुखभित्र? जुस छ। कुनै कुनै रुखहरूको भित्रको जुस दबाई हो, रुखभित्र औषधि छ, बोक्राहरू अब दबाई हो, रुखभित्र रबर छ, रबरको प्लान्टमा, रुखभित्र पेपर छ, छैन? हजुर, पेपर छ। अनि so many things are there. हामीभित्र पनि थुप्रो कुराहरू छ। अनि यो कुरालाई चाहिँ बाइबलले फेथमा सबै कुरालाई कन्भर्ट गरिदिन्छ। That's why अहिले हामीले पढेको, मम्मी रोमी 3:25 फेरि पढ्नुहोस् त, 5:9 फेरि पढ्नुहोस् त, सबले सुन्नुहोस् ल, रोमी 5:9।
यसकारण झन बढ्ता गरी अब उहाँको रगतले धर्मी ठहरिएको हुनाले हामी परमेश्वरको क्रोधबाट उद्धारद्वारा बाँच्दछौँ।
ओके, सरी होइन, 3:25, 3:25।
उहाँद्वारा बाँच्दछौँ। जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित हुनलाई अगाडि सार्नुभयो।
अघि हामीले पढेको वचन कुन चाहिँ हो? तिनवटा एलिमेन्ट्स भएको। हजुर, रोमी 3:28 हो।
यसकारण व्यवस्थाको कर्महरू बिना विश्वासद्वारा नै मानिस धार्मिक ठहरिन्छ भनी हामी ठान्छौँ।
होइन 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 होइन, अघि भर्खर हामीले हेरेको सलोन 3 को होइन 3:25 हुनुपर्ने। रोमी पढ त रिता।
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ।
यस, राइट,
यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिको पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
अर्कै बाइबल रहेछ। रोमी 3 को कति हो? जसलाई परमेश्वरले उहाँको आफ्नो धैर्यको बखतमा अघिबाट गरेका पाप कर्मको वास्ता नगरेर आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँको रगतले विश्वासद्वारा प्रायश्चित हुनलाई अगाडि सार्नु भयो। 24मा हेऱ्यो भने के भनेको छ? उहाँको केले? उहाँको केले? ख्रीष्ट येशूमा भएको उद्धार भनेको उद्धार के द्वारा आउँछ? सिकिसकेको छु। रिडेम्सन के द्वारा आउँछ? हेलो, हामीले उद्धार कसरी पायौँ? के द्वारा उद्धार पायौँ? चियाले, पानीले, केले? भनेपछि उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा, रगतद्वारा भनौँ न, तिनीहरू सित्तैमा के भएका छन्? धर्मी भएका छन्। 25, आफ्नो धार्मिकता देखाउनको निम्ति केले? उहाँको रगतले के द्वारा? हजुर, हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ विश्वासद्वारा। अब आज बिहान हामीले सिकेको कुरा के हो? रगतको एउटा काम के रहेछ? हामीभित्र के उत्पन्न गराउनु? हामीभित्र के उत्पन्न गराउनु? हेलो, निद्रा लाग्दैछ? हामीभित्र के उत्पन्न गराउनु अरे? विश्वास उत्पन्न गराउनु। अब मजाको कुरा के भयो भन्नु त, हामी विश्वासमा जिउनुको लागि पनि के चाहिन्छ? We need the blood of Jesus. Final कुरा। सो रगत के पनि रहेछ? जीवन मात्रै होइन, रगत क्षमा मात्रै होइन, रगत प्रायश्चित मात्रै होइन, रगत मेलमिलाप मात्रै होइन, रगत उद्धारको लागि मात्रै होइन, रगत पवित्रकरणको लागि मात्र होइन, रगत धर्मी हुनको लागि मात्र होइन, रगत चाहिँ विश्वासमा वृद्धि हुनको लागि पनि रहेछ। तर त्यो विश्वास कहाँ छ? हामी भित्रै छ। अरे कुरा बुझेन? एउटा राम्रो फर्निचर कहाँभित्र छ? कसरी बनिन्छ त्यो? त्यसलाई काट्नु पर्यो, छाट्नु पर्यो, दल्नु पर्यो, रगेट्नु पर्यो, चोट लाग्नु पर्यो, भचाउनु पर्यो, टुटाउनु पर्यो, अनि सुन्दर एउटा रुखबाट नयाँ कुरो बनिन्छ। त्यही भएर यीशु प्रभुले अलमोस्ट जीवनको 30 वर्ष के काम गर्नुभयो? कार्पेन्टर, मिस्त्री काम किन गर्नुभयो? उहाँले यो कुरा बताउनु भयो, कुनै पनि कुरा मेरो हातमा पर्यो भने चाहिँ एउटा डल्लो काठ, एउटा च्याप्टो काठ, लामो काठ मेरो हातमा पर्यो भने त्यो एउटा सुन्दर आकृतिमा आउन सक्छ। टेलरिङ, कार्पेन्ट्री एउटै त हो नि। एउटा लुगाको टालोलाई, 2 मिटरको टालोलाई, 2 मिटर पनि पर्दैन, 1.20 टालोलाई, टालो भनेको नच्यातिएको लुगा, तपाईँले एउटा टेलरलाई 1.20 1 मिटर 20 सेन्टिमिटर, 1 मिटर 20 सेन्टिमिटरको एउटा कपडा दिनुभयो भने उसले मजाले काट्छ, त्यसलाई सिलाउँछ अनि तपाईँलाई एउटा प्यान्ट बनाएर दिन्छ। त्यो टालो मात्रै लगाएर जाँदा हुँदैन बजार, हामी सुट लगाएको भन्दै हुँदैन। त्यो कपडालाई के गर्नुपर्ने हुन्छ? काटिनु पर्ने हुन्छ, त्यो छाटिनु पर्ने हुन्छ, टुक्रिनु पर्ने हुन्छ, सिलाइनु पर्ने हुन्छ। सो हाम्रो लाइफ पनि त्यस्तै हो। हामी पनि जीवनमा बनिनको लागि काटिनुपर्छ, छाटिनुपर्छ, कहिलेकाहीँ चोटबाट जानुपर्छ, कहिलेकाहीँ सफोकेसनबाट जानुपर्छ। अनि परमेश्वरले हाम्रो जीवनमा भएको नचाहिने कुरा निकालिदिनुहुन्छ र हामीले एउटा राम्रो आकृतिमा बनाउनुहुन्छ। सबले भन्नुहोस् त, म आकृतिमा बनिँदैछु भन्नुहोस् त। बनिनु सजिलो छैन। We need a faith. Simple छ तर क्रिस्चियन जीवन। आजको बिहानीको हाम्रो टिचिङ के हो? येशू ख्रीष्टको रगत चाहिँ विश्वासको एउटा अब्जेक्ट पनि हो। सबजना अब्जेक्ट अफ फेथ भन्नुहोस् त, विश्वासको तत्व भन्नुहोस् त, विश्वासको वस्तु भन्नुहोस् त। सबले भन्नुहोस् ल, म परमेश्वरको अनुग्रहद्वारा येशू ख्रीष्टको रगतले ममा भएको विश्वासले मुक्ति पाएको मान्छे हुँ। ओके, मुक्ति पाउनुलाई तीनवटा कुरा अब चाहिने रहेछ। के के? परमेश्वरको चाहिँ अनुग्रह, येशू ख्रीष्टको रगत, मेरो विश्वास कहाँ छ? म भित्रै छ। काटछाट गर्नु मात्रै पर्यो, काटिनु पर्यो। मेडिकल रिपोर्टदेखि तपाईँ मेडिकल रिपोर्टमै टाँसिएर मलाई त यस्तो बिमार भएछ भन्नुभयो भने तपाईँको जिन्दगीमा काटिएन। तपाईँ मेडिकल रिपोर्टभन्दा काटिनु पर्यो। प्रभु यो छ, मैले अस्ति भनेन प्रभु दिदीलाई कुनै के के भएकै हो, त्यो फ्याक्ट हो, that is factual, त्यो फ्याक्ट हो। तर म फ्याक्टमा भन्दा ट्रुथमा विश्वास गर्छु, म सत्यतामा विश्वास गर्छु। सत्यताले भन्छ येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा म निको भएको छु। तपाईँ काटिनु पर्यो। ब्याड ह्याबिट्सदेखि कुरो त त्यही आयो, काटिनु पर्यो। ब्याड एटिट्युडदेखि काटिनु पर्यो, पापदेखि काटिनु पर्यो। अनि हामी उहाँको अनुग्रहद्वारा, परमेश्वरको अनुग्रहद्वारा, सबले भन्नुहोस् फेरि, परमेश्वरको अनुग्रहद्वारा येशू ख्रीष्टको रगतले मेरो विश्वासमा मैले उद्धार र मुक्ति पाएको छु। भन्नुहोस् त, म अलगिएको मानिस हुँ, म काटिएको मानिस हुँ, म छुट्याइएको मानिस हुँ। आमेन। सो येशू प्रभुको रगतको काम के पनि रहेछ? आज हामीले हेऱ्यौँ हाम्रो जीवनमा विश्वासलाई उत्पन्न गराउनु। ब्लडद्वारा नै हामी प्रभुमा अझै विश्वास गर्न सक्ने हुन्छौँ। Let us believe in the blood of Jesus. आज सारा संसारले गुड फ्राइडे भनेर भन्छ, असल शुक्रबार। अब यसको आफ्नै कुराहरू छ, तर सम्झना गर्ने प्रभुको रगत। तर म तपाईँलाई फेरि भन्छु, वर्षमा एकचोटि गुड फ्राइडे सम्झिएर हुँदैन। हामीलाई येशू ख्रीष्टको रगत हरेक दिन चाहिन्छ। आमेन। किन हामी हरेक दिन काटिनु छ, छाँटिनु छ, सुरक्षित हुनु छ, बनिनु छ। त्यस कारणले गर्दा आज बिहान फेरि पनि एकचोटि हृदयबाट, एकदमै हृदयको तहबाट प्रभु येशूको बलिदानको लागि, उहाँको रगतको लागि हामी मुख खोलेर धन्यवाद दिनेछौँ।